आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको चुनावमा उम्मेद्वारले गर्ने खर्चको सीमा तोकिएको छ। निर्वाचन आयोगले सुगम मानिएका जिल्लाको हकमा र दुर्गम मानिएका जिल्लाको हकमा फरक फरक खर्च सीमा निर्धारण गरेको छ। 65वटा चुनाव क्षेत्रका उम्मेद्वारहरूले बढीमा 29 लाख बराबर खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। आयोगका अनुसार 17वटा चुनाव क्षेत्रका उम्मेद्वारले बढीमा 27 लाख रुपियाँ खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको छ। भट्टराईका अनुसार उम्मेद्वारले खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली त्यही खाताबाट खर्च गर्नुपर्नेछ। त्यसरी खर्च गर्दा उम्मेद्वारको तर्फबाट खर्च गर्ने जिम्मेवार अधिकारी तोकी खर्चको विवरण निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्नेछ। उम्मेद्वारले तोकेको खर्चको हदभित्र रहेर निर्वाचन खर्च गर्ने र प्रतिनिधि सभा सदस्य ऐन बमोजिम चुनाव खर्चको विवरण चुनाव परिणाम घोषणा भएको मितिले 35 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ।